डिप्रेसनले गर्दा भएको हो।
हजुर हजुर।
औषधि दिन जाँदै थियो, ढलेछु क्या म। पुरै डिभोर्स भइसकेको हामी डिभोर्स त अब अदालतमा हुने हो फाइनल। त्यहाँ त अब एउटा मान्छे राखेर, अब मान्छेहरू गाउँले राखेर होइन, अनि अब सहमतिमा यस्तो गरेको है।
हजुर।
उसले मलाई दुःख दिएन भने उसलाई म किन दिनु होइन।
हजुर।
त्यो त अलग भइहाल्यो। आखिर पैसा कुरा हो, मेरोमा पनि पहिला पैसा नभएको हो, उसँग बिहा गर्नु अगाडि पैसा नभएको होइन। त्यो त उसले मलाई खुकुरीले हान्थ्यो, के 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 भनेर पनि उसले बोलेको छ क्या अगाडि। अनि म पनि बोल्न बाध्य भएको। मेरो 40 लाख उसँग बिहा गर्नु अगाडि ट्याक्कै हामी 13-14 दिन बिहा गर्नु थियो भने चाहिँ अगाडि 40 लाख रुपियाँ होइन, पैसाहरू सबै क्लियर गरिदियो भने म आफै गर्ने हो। त्यसपछि अदालतमै गएर उयो गऱ्यो भने पनि 2 मिनटको कुरा हो, मैले गएर साइन गरेर गर्दा भइहाल्ने कुरा रहेछ होइन।
सुम्निमाजी नमस्कार।
हजुर नमस्कार।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
हजुर म सुतेकै छु।
सुतेको सुतै हुनुहुन्छ है? हजुर, जस्तो अब अस्ति त्यस्तो अवस्थामा हामीले तपाईँलाई भेट्यौँ, के कारणले गर्दाखेरि त्यस्तो भयो हजुरको अस्ति अवस्था?
हजुर। ए होइन, त्यो डिप्रेसनले गर्दाखेरि हो भएको।
हजुर हजुर।
को बोल्नुभएको होला हजुर?
म विनिता बहिनी बोलेँ।
ए हजुर, डिप्रेसनले गर्दा भएको हो।
हजुर हजुर।
औषधि दिन जाँदै थियो, ढलेछु क्या म।
हजुर।
घरमा राम्रै हिँडेको, अनि बाटोमा त्यहाँ गएर चाहिँ ढलेछु। अनि त्यहाँ मान्छेहरूले भनिदिएर शर्मिला दिदीहरू आउनु भएको थियो अरे, मलाई त्यति राम्रो पनि थाहा छैन।
हजुर। हजुर। ए भनेपछि त्यो डिप्रेसनको कारणले गर्दाखेरि तपाईँ ढल्नुभयो, तपाईँलाई त्यति बेला अनकन्सियस भएर केही पनि थाहा नै छैन।
थाहा छैन। त्यो बेला बेला बिमारमा त्यो जिसोसेसनमा गइरहन्छ कि त्यो बच्चा हुँदैन कहिले काहीँ,
हजुर हजुर।
अनि आफूलाई थाहा हुँदैन। अनि 1-2 घन्टा भएपछि त्यो ठाउँमा राख्यो भने अब त्यसरी फेरि पछि होस आउँछ, त्यस्तो हुन्छ, त्यो डक्टरलाई थाहा छ। तर त्यसरी चाहिँ त्यहाँ चाहिँ अब त्यो बच्चा पनि भएको होइन, ढलेछु क्या म।
हजुर हजुर। अनि अहिले पछिल्लो समय अब म्याकुरी र तपाईँको सम्बन्धलाई लिएर पनि असाध्यै धेरै टिका टिप्पणीहरू भइरहेका छन् होइन? अब डिभोर्स भइसक्यो भनेर भन्ने उताबाट, यताबाट चाहिँ तपाईँले डिभोर्स भएको छैन, त्यो अब मलाई ललाइ फकाइ गर्यो भनेर भन्ने खालको कुराहरू पनि आइरहेछन्।
हजुर।
खासमा के भएको हो यो चाहिँ? तपाईँहरूको सम्बन्ध त त्यति पहिलादेखि नै टुङ्ग्यो टुङ्ग्यो भनेर आइरहेको मिडियामा, अहिलेसम्म चाहिँ किन टुङ्गेन?
होइन, टुङ्गेको थिएन, तन्के दिइराखेको थियो,
हजुर।
अनि टुङ्गेको थिएन। अस्ति बल्ल बल्ल बहिनी र म चाहिँ घरै पुग्दाखेरि चाहिँ घरमै पुगेर कागज गरेर 6 लाख रुपियाँ लिएर आएको, अनि अरू पैसा चाहिँ अब महिनै पछि दिने भनेर भनेर गरेको राम्रोसँगले होइन।
हजुर हजुर।
अनि तर अब त्यो पैसाहरू अहिले चाहिँ अब उसले पुरै डिभोर्स भइसकेको हामी डिभोर्स त अब अदालतमा हुने हो फाइनल। त्यहाँ त अब एउटा मान्छे राखेर, अब मान्छेहरू गाउँले राखेर होइन, अनि अब सहमतिमा यस्तो गरेको है भनेर।
हजुर।
तर त्यो इलिगल रहेछ, त्यसो गर्दा मिल्दैन रहेछ होइन।
हजुर।
अनि त्यसो गरेर अब एकदमै टर्चर भयो नि त, बढी भयो, एक वर्ष पनि बढी भइसक्यो लम्बेको। अनि त्यहाँनिर घरमा जाँदा पनि अब कोही राम्रोसँगले बोल्दैन, खाना खानु आऊ पनि अब भित्र बस्छ, केही पनि भनेन। अब बुहारी पनि छुट्टिनु लागेको, बुहारी पनि होइन अब पवनले छोड्ने हो, तिमीसँग त हुँदैन मेरो भनिरहेकोमा। अनि मैले अब हुँदैन रहेछ भने अब मिलाउ, मलाई मेरो लागि गरिदेऊ, मेरो आफ्नै पैसा चाहिँ देऊ, अरू नदिए पनि म आफै गर्छु, केही न केही त गर्नु सकिहाल्छु म भनेर भने हुन्छ, म अलिक दिनमा मिलाउँछु, अदालत गइहाल्छु भन्थ्यो। उसले चाहेको भए अदालत त गएको एकै दिनमै डिभोर्स हुने रहेछ नि त।
ए हजुर हजुर।
मेरो पो अब यहाँनिर बिहा दर्ता नागरिकता छैन। अनि त्यही प्रेसरहरू बढी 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 भयो क्या। अनि त्यो झनै बढ्दै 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 गएर चाहिँ अहिले 3टा लुरी खानुपर्छ, गाह्रो छ।
अनि के हुन्छ त अब तपाईँहरूको प्रक्रिया? जस्तो अब अहिले सबैजनाले म्याकुरीको पूर्व श्रीमती पूर्व श्रीमती भनेर भन्दै गर्दाखेरि तपाईँ भन्नुहुन्छ कानुनी रूपमा राम्रोसँग हामी छुट्या छैनौँ भनेर भन्नुहुन्छ। अनि ठ्याक्कै दर्शकहरू पनि अलिकति कन्फ्युजमा पर्नुभयो कि तपाईँहरूको सम्बन्धलाई लिएर।
अब त्यही हो, छुट्टिने भनेरै सहमति भएर अलग्गै बसेको 1.5 वर्षदेखि नै होइन।
हजुर।
अनि अब त्यो क्लियर गरिदियो भने, पैसाहरू सबै क्लियर गरिदियो भने म आफै गर्ने हो। त्यसपछि अदालतमै गएर उयो गऱ्यो भने पनि 2 मिनटको कुरा हो, मैले गएर साइन गरेर गर्दा भइहाल्ने कुरा रहेछ होइन।
हजुर हजुर।
तर उसले अदालत पनि जानु नमान्नुको कारण किन अहिले आएर फेरि यो विषयमा म ढलेपछि एकअर्काको कुरा गरेकै थिएनौँ क्या हामीले। मैले ढलेपछि म ढलेछु, अब त्यो डिप्रेसनले ढल्यो नि त म।
हजुर हजुर।
अनि म कुनै मिडियासँग बोलेको पनि थिइनँ, पुरै भिडियोहरू आएछ केही हेरेको पनि छुइनँ। झन् मलाई त्यो ऊ भयो के, झन् डिप्रेस बढ्यो के।
हजुर हजुर।
अनि केही थिएन, त्यो पवनले अघि बिहान पो मान्छेहरूले पठाइदिएको, पवन बोलेछ होइन, बोलेर पनि नाना थरी के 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 भनेछ, दिदी बितेको धरी गइदियो गइनँ, मैले पैसा हाली मागेर हालिदिएँ, तर यहाँ रक्सी खाएर बसेछ गइनँ भन्दै के के भनेर झुट बोलेछ होइन।
हजुर।
नत्र मैले यो विषयमा त बोलेकै थिएन। उसले ल अब छुट्टिनु लागेको छ, हामी भर्सक मिलिसक्यो सबै कुरा भनेर राम्रैसँगले उसलाई डिप्रेसन छ सत्य कुरा त्यही भएर भएको होला भनेर भन्न सकिन्थ्यो नि त। पहिल्यैदेखि यस्तो हो, मलाई खुकुरीले हान्थ्यो के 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 भनेर पनि उसले बोलेको छ क्या अगाडि। अनि म पनि बोल्न बाध्य भएको। आज माथि मेरो च्यानलमा भिडियो बनाएर हाल्नु भनेको नसकेर सबै क्लियर हुन्थ्यो नि त नत्र दर्शकलाई।
हजुर हजुर। हजुर हजुर।
अब भोलि त्यो बिहान दबाई खाएर कतै गएर भिडियो बनाएर सबै कुरा यस्तो यस्तो भएको हो भनेर भन्छु भनेर बसिरहेको छु। तर अहिले चाहिँ म सकेकै छुइनँ कि होइन। उसले मलाई दुःख दिएन भने उसलाई म किन दिनु होइन।
हजुर।
त्यत्रो त अलग पैसाले आखिर पैसा कुरा हो, मेरोमा पनि पहिला पैसा नभएको भए उसँग बिहा गर्नु अगाडि पैसा नभएको होइन, त्यो त उसले बुझ्नु पर्यो नि त।
हजुर हजुर। तपाईँले लिनुपर्ने पैसा चाहिँ कति हो सुम्निमाजी?
ऊ केटा मान्छे हो, भोलि गएर उसले बिहा गर्ला, बिहे गर्न बेइज्जत हुँदैन। तर म त केटी मान्छे, म त घरतिर अहिलेसम्म सिक्किमतिर अहिले दाजुहरू बोल्नु भएको छैन। अस्ति दिदी बित्नु भयो जाँदा पनि दाजु भेटेर पनि कुरा गर्नु भएन मसँग, त्यसरी रिसाएको छ। एक प्रकार त मेरो त आधी जिन्दगी त गयो नि त, त्यो त उसले बुझिदिनु पर्यो नि त।
हजुर हजुर। अनि तपाईँले लिनुपर्ने पैसा चाहिँ कति हो उहाँसँग? नरुनुहोस् नरुनुहोस् नरुनुहोस्, रोएर समस्याको समाधान हुँदैन।
मान्छेले कसले के भनेछ कसले के भनेछ मैले राम्रो हेरेको पनि छुइनँ कमेन्टहरू।
ए हजुर।
अब मान्छेहरूले त त्यो बुझेर पनि कति आफूलाई परेपछि मात्रै आफूलाई थाहा हुन्छ क्या, अनि मात्रै अर्कालाई भन्न सक्दैन। अनि पवनले पनि आएर बोलेछ, अनि उसले त्यसरी बोल्न मिल्दैन कि, उसले आएर आरोप लगाएर कि त सत्य बोलेको भए केही थिएन, नाना थरी रक्सी खाएर हो पहिल्यैदेखिको यस्तो थियो, बेहोरा बिहा गर्नु अगाडिदेखिको के के, अनि बिहा गर्नु अगाडिदेखिको अब त्यस्तो थियो भने किन बिहा गर्थ्यो त्यत्रो पढेको मान्छे, त्यत्रो चलेको मान्छेले होइन।
हजुर। हजुर हजुर।
अनि उसले चाहिँ नाना थरी आरोप लगाइरहेको छ। अब त्यतिखेर मेरोमा पैसा थियो अनि गर्छु सोचेर गरेर लास्टमा आएर त्यो उसलाई नराम्रो लागेको मात्रै हो, अरू केही पनि होइन।
हजुर, त्यही त नि, तपाईँले लिनुपर्ने पैसा चाहिँ कति हो र?
मेरो 40 लाख उसँग बिहा गर्नु अगाडि ट्याक्कै हामी 13-14 दिन बिहा गर्नु थियो भने चाहिँ अगाडि 40 लाख रुपियाँ होइन,
हजुर।
40 लाख रुपियाँ हो पैसा। अनि त्यो पैसा सबै पाउन्डको ब्याङ्कमा राखेको 10 लाख, 10 लाखको होस्टेल खोल्यौँ होइन, अनि 18 लाखको कार किन्यौँ, अनि अब 1-2 लाख त सुनहरू किन्दाखेरि गयो होइन।
हजुर हजुर।
अनि त्यो पैसा हो। अनि त्यो पैसा मैले अब सबै दिनु सकेन भने आदि बुझिदेऊ कति सक्छ, उनीहरूको त जग्गाहरू पनि छ, केटा मान्छे हो, यहीँ बस्ने हो, उनीहरूको त भोलि के पऱ्यो भने पनि आफन्तहरू हुन्छ,
हजुर।
मेरो त हुँदैन नि त।
त्यही त नि, होइन नरुनु नरुनु, रोएर समस्याको समाधान हुँदैन, स्ट्रङ हुनुपर्छ। विगतमा जे जस्तै भए पनि अब अहिले वर्तमानमा हामी बाँच्ने हो, वर्तमानमा रमाउने हो।
त्यहाँ पनि कागज पनि होइन, कागज पनि 6 लाख दिएर 14 लाख मैले त्यति दिने भनेर कागज गरेको। त्यहाँको त्यो एउटा टिचर गाउँको, त्यही पाहुनाहरूकै गाउँको टिचरहरू अनि उनीहरूको आफन्तहरू बसेर होइन हामीलाई पुरै गाली गरे आफन्तहरूले, मिडियामा गएर यस्तो यस्तो तिमीहरूले बेइज्जत गर्यो भनेर।
हजुर।
अनि मैले बिचमा जाँच्दैन पनि म बाध्यताले गएको, नत्र अगाडि नै सबै गरिदिएको भए टर्चर त मैले सुधार किन भित्र गर्नु भने त्यही भएर एक्लै नबस्नु, एक्लै कतै नहिँड्नु भन्नुहुन्छ नि त। अनि म एक्लै बस्नु सक्दिनँ कि, दिउँसो पनि कोही न कोही साथी चाहिन्छ।
हजुर हजुर। हजुर।
अनि बहिनी थियो अस्तिसम्म, अस्ति बहिनी पनि उता इन्डिया गएको छ कि, अनि ठ्याक्कै यो यस्तो घटना पनि भइदियो।
हजुर।
दाइहरूले लिएर राखेर दबाई दिनु भएपछि त्यो लोरी खाएपछि चाहिँ अलिक अथवा हुन्छ, डक्टरलाई फोन गरेछ अनि लोरी दिएर सामान राख्नु साह्रै भएन भने भर्ना गर्नुपर्छ।
हजुर।
त्यो हाम्रो त लास्ट स्टेज भने त्यो लास्टमा गएर त्यो बाँधेर राख्नुपर्ने त्यस्तो हुन्छ क्या।
ए अँ।
डिप्रेसनको लास्ट हालत पुगिसकेपछि त्यो दिमाग बिग्रेर अब बढी सोच्यो, नसोचौँ भने पनि त्यो सोचे आएको आएकै कहाँदेखि मान्छे मुक्तमा पुग्यो, के भयो, कति हुन्छ।